हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ एन्ड फेपुला सबैजनालाई। र हामी चाहिँ अर्ली इन the morning उठिसकेको छ साथीहरू। र हाम्रो चाहिँ घरको अगाडि के के फुलिरहेको छ म देखाउने छु तपाईँहरूलाई। अहिले म चाहिँ फिलहाल गाउँमा छु, दिदीको घरमा छु है। अनि दिदीहरूकोमा चाहिँ यस्तो खतरा फलिरहेछ, फुलिरहेछ भनौँ न। यो चाहिँ खास गरी मुला थियो, यो चाहिँ कोरियाबाट ल्याएको थियो मुला। यसको चाहिँ बिउको लागि अब फुल फुलिरहेछ। अनि यो चाहिँ साग हो, साग चाहिँ अब तोरी जस्तो फुलिरहेछ। यहाँबाट सिड निक्लिन्छ, अब यहाँबाट सिड निक्लेपछि चाहिँ फेरि रोप्नु मिल्छ साग। एकदमै मिठो छ यो साग। अनि यो चाहिँ मुला हो, यो चाहिँ मुलाको लागि बिउ हुन्छ, तपाईँहरूलाई पनि चाहिएमा भन्नुहोला। ओके, यहाँनिर चाहिँ छ हाम्रो किवी, हाम्रो दिदीहरूको किवी लाउनु भएको छ। यहाँनिर यस्तो लटरम्म फलिरहेछ, फल्नु त फलेको छैन, जे होस् अब यसको सिजन गएर अब यहाँ उयो लागिरहेको छ, यिनीहरूको सिडहरू आइरहेको छ यहाँ टुर्लङ टुर्लङ टुर्लङ। अब फुल फुल्छ यसको, अब यहाँ आउँदैछ यिनीहरूको डल्लो डल्लो। यहाँनिर यहाँबाट चाहिँ यस्तो छ है हाम्रो यता मन्जु दिदीहरूको, मेरो काइली दिदीको घर हो। यहाँ चाहिँ यस्तो दामी देख्छ घर, न्यू स्टाइल न्यू डिजाइन हो यो चाहिँ। मेरो चाहिँ आमा दिदीहरू उठेर माथि गइसक्नु भएको छ किचनमा खाजा खानुको लागि। यहाँ चाहिँ हाम्रो यहाँ दिदीहरूको बारीमा चाहिँ यस्तो जुनार फलिरहेछ है, यस्तो छ है, फलेर ड्याम ड्याम फलिरहेछ।
र अब खाजामा
उतापट्टि चाहिँ लेमन छ, लेमनको बोट यहाँनिर। यस्तो दामी आफ्नै घरमा आफ्नै अर्ग्यानिक फलिरहेको छ यहाँनिर। यो बित्तिकै चाहिँ हाम्रो यहाँ घरको अगाडि यस्तो दामी फुल छ, गुराँसको फुल, यस्तो दामी छ यहाँ। चाहिँ बिहानै उठेर पनि यहाँ खाजा खाइसक्नु हुँदैछ यहाँ। चिप्सको खोले है अब यो चिप्सी रिम्स्यो बामे। मिठो छ हो, धेरै कि कम्ती?
त्यो कम्ती धेरै मिठो छ नि अब घिउ हालेर बनाएको।
धेरै मिठो हो, आमामा एकदम मिठो है।
नयाँ कोदोको फेरि।
हाम्रो चाहिँ घरमा नेटै चल्दैन गाइस होइन, हामी चाहिँ अलिक पर जानुपर्ने हुन्छ। यहाँ मेरो ग्याङ
हामी
डनहरू यिनीहरू चाहिँ
हन्टर हो, प्रेम र म हन्टर हो।
हन्टर हो र होइन होला,
र गुलेली।
गुलेली ग्याङ
आनन्द होइन रहेछ, गुलेली नै रहेछ।
छ, एउटा एक्स्ट्रा छ, ठुलो पनि छ।
त्यो त सानो।
हाम्रो दिदीले अब बाख्रा बाँध्नु आँट्नु भएको छ, सानो सानो बाख्रा होइन त दि यहाँ। अब यहाँनिर चाहिँ धनियाँको फुल फुलिरहेको छ, अब उखाल्ने यो सबै बाख्राले खान्छ।
ए धनियाँ कस्तो मिठो बास्ना आइरहेको छ मगमग।
ओइ ल अब हामी चाहिँ दुध खाने, अब यहाँ तातो दुध।
खल्यो
मर्निङ। यहाँनिर चाहिँ अब हाम्रो यहाँ मौरी काट्नु हुँदैछ, मौरी। होला होला,
पहिला
रहेन रहेछ,
हाम्रो बाबाले त्यसो भन्नुहुन्थ्यो।
छैन नि, छैन भन्दै।
ए रहेछ माथि बच्चा
अहिले अब
रसन माउ पनि, रसन माउ पनि
हजुर रहेछ।
मह काट्ने सिजन होइन, बच्चा गोडमेल गर्ने सिजन हो यो।
टोक्ला है प्रेम, कालो टाउको मिटाया
अब जेठ बेलाखेर चाहिँ मह हुन्छन्।
अब
फेरि बनाउँछन्
अब
चाहिँ जेठमा, अब यो चाहिँ फालेपछि नयाँ आउँछ है, अब नयाँ बनाउँछ नि त यिनीहरूले, अब चाहिँ खतरा बनाएर ल्याउँछ यिनीहरूले।
नयाँ।
अब
रसहरू
छोड्दै छोड्दैन गुलियो।
छोड्दै छोड्दैनन्, बच्चामा चाहिँ यसरी सट्टै हटेर बस्छन्।
हजुर
अनि यो महलाई चाहिँ भएको बेलाखेर त यिनीहरूले छोड्दै छोड्दैनन्, बसेको बसेकै हो। जति
क्विन रानी, ए राजा हो र?
राजा उनीहरूको राजा, यिनीहरूको राजा
त्यो छैन भने त मर्छ नि त माउरी सबै।
होइन होइन, राजा कि रानी?
राजा
ए राजा हो, रानी हुन्छ होइन र?
अन्डा पार्छ अरे त्यो रानीले रानुले, तर उनीहरूको सरकार नै राजा नै उनीहरू।
रानी अरे रानी हेर्नु न, ओइ नटोकै कान्छ।
उही कति नै मारिदिनु है त्यसलाई।
ल हाम्रो आनन्द जस्तो अरे यो चाहिँ। अनि ल ल ल प्रेमको कुन अरे यो? वा ल यो चाहिँ तपाईँ जस्तो।
जस्तै नगरिदिनु यो अनुहार हेर्न कति राम्रो छ यसको।
राम्रो छ। खोइ हाम्रो विश्वास जस्तो कहाँ गयो फेरि?
बोकेर गयो त ऊ सुताइरहेको छ काखमा। कि बाख्राको घाँटी करायो,
बाख्रा घाँटी होला हौ कि के हो?
घाँटी करायो।
चाहिँ फेरि हाम्रो विश्वास जस्तो हो। ए रहेछ। ल ल आमा ल हामी चाहिँ हाल्नु गाइस। यहाँ चाहिँ हाम्रो दिदीहरू यहाँ झार उखाल्नु हुँदैछ, झार।
हाई, तपाईँलाई उखाल्नु मन छ भने आउनुहोस्।
ल
हजुरलाई काम छ हजुरहरू, दिनको हाजिरीमा दिन्छु म।
ल दिनको हाजिरीमै दिने हो त।
हाजिरीमै।
ल प्याज उम्रिरहेछ, धनियाँ पनि उम्रिरहेछ बिचबिचमा। त्यसलाई चाहिँ झार गुहाल्नु हुँदैछ।
साग पनि उम्रेको रहेछ है।
झारको बिचबिचमा चाहिँ हेर्नु न यस्तो राम्रो साग पनि उम्रिरहेछ सागहरू।
आऊ मेरो हो।
ल हाम्रो चाहिँ यहाँ ढेँडो रेडी भइसकेको छ, लोकल माछा।
तपाईँको ठुल्ठुलो
घिउ त अलरेडी हालिसकेको छ है ढेँडोमै।
आनु तिमी
माछा कस्तो भएको छ? दामी।
दामी दामी।
ल आनन्द तिमी माम नखाने?
हेटौँडाको भन्दा पनि राम्रो।
सुरु गरौँ ढेँडो।
ल गरौँ गरौँ। हाम्रो चाहिँ यहाँ घिउ टक्कसँगले अलरेडी हालेको थियो ढेँडोमै। ल
बाजेकै बाजे जाते नि।
ढेँडोमा घिउ खाने हो नि। आनन्द दुध र ढेँडो मिठो छ?
माछाको पखेटा ल्याउनु रे।
यहाँ बस्नु न तपाईँ।
मिठो छ?
सर
ल ल ल
खोइ मिठो छ भनेको?
अनि म
बस बाहिर।
मिठो छ छेमा।
अनि मिस।
ओके गाइस, अब हामी चाहिँ खानासाना खाएर हामी चाहिँ अब ट्रेकिङतिर लाग्दिउँ ओह्रालो। कहाँ जाँदैछौँ त हामी भन्दा, कहाँ गएको भनिदिउँ त दि।
हामी गएको हो हामी।
अलिक जोडले भन्नु है, जोडले।
हजुर हामी गएको अहिले हामी
हामी चाहिँ अब टक्क ट्रेकिङ खानासाना खाएर भेनाले घुमाउनु लाँदैछ हामीलाई।
घुमाउनु लानु भएको छ। अब त्यतातिर अब के के पाउँछ झोला बोकेर हिँड्नेछौँ।
अब यहाँ झोला चाहिँ एकदम बोकेको छौँ हामीले।
अब के भेट्यो त्यही हालेर चाहिँ हामी फर्किन्छौँ भरे।
खास हामी लिङ्ग्रो पनि टिप्नु गएको गाइस।
अहिले सेलु
सेलु के के पाउँछ अब म देखाउने छु।
काफल
काफल त पाकेको न कि एकदम।
मान्छेहरू बस्नु कोइराला कोइराला सबै टिपेर ल्याउने आज।
सबै ल।
माछा पाए माछै टिप्ने।
सबै टिप्ने ल।
सिस्नु
ए ह ह आइजा। कुन चाहिँले हान्छ मम? आउनुहुन्छ है?
आउनु सुरु सुरु
गाई गोरु चरिरहेछन्। आमामामा कस्तो दामी देखेको खेतहरू हेर्नु न, ग्रिनेरी। यस्तो एडभेन्चर देखाउँछु गाइस तपाईँहरूलाई है। हाम्रो गाउँघरमा चाहिँ यस्तो गाउँ जौँ फलिरहेको छ।
अर्ग्यानिक गाउँ जाउँ चाहिन्छ भने सम्पर्कमा आउनु
अर्ग्यानिक चाहिएमा। हाम्रो भेनाजुले चाहिँ गीत गाउनुहुन्छ र आफ्नो गीत सुन्दै हिँड्नु हुनुहुन्छ।
हाम्रो कलाकार गायक विष्णु सुनवार।
पछाडि हामी हाम्रो विष्णु सुनारलाई पनि लाइक सब्सक्राइब फलो गरिदिनु होला। उहाँ चाहिँ म्युजिक टिमको हुनुहुन्छ, म्युजिक टिम एकदम गीत गाउनुहुन्छ। हाम्रो त गाउँघरमा यस्तै हुन्छ साथीहरू, गुराँसको फुलै फुलले ढाकेको ढकमक्क यस्तो दामी देख्छ है। आमामा गुराँसको फुल नजिकै हेर्नुहोस् ल,
सावित्री यहाँ खिचौँ न, आउनु त आउन
ल खानु। यसलाई भनिन्छ काफल। यहाँनिर चाहिँ काफल लटरमै फलेको छ है, तर पाक्नु चाहिँ पाएको छैन। यो चाहिँ जेठतिर पाक्छ अरे। गाउँघरमा यस्तै हो गाइस है, यस्तो दामी फुलहरू फुलिरहेको छ गुराँसको फुल। हाम्रो चाहिँ लेक परेको छ, लेक जिरी लेक भन्छ यसलाई।
ल्याउ म खिचिदिन्छु।
ल गाइस हामी चाहिँ लेकाली ओह्रालो जाँदैछौँ। हेलो मदनजी, हेर्नुहोस् न फुलहरू त कति हो कति यहाँ गुराँसको फुल लटरमै फलेको छ। यहाँ बाटो बाटोमा अगाडि अगाडि जानुहुँदैछ सबैजना, हामी चाहिँ पछि पछि।
परिवारले एउटा बरु बोलेर किनेको भए
यहाँनिर ओह्रालो हिँड्दाखेरि चाहिँ अलिक केयर गरेर हिँड्नुपर्ने रहेछ, पुरा चिप्लिने त्यो तल्लाको उयोले पत्ताले। त्यो ठाउँमा हिँड्दा त गल्यो।
तिनजनाको
ए हामीले एउटा फुल पनि तोड्यो यहाँनिर।
खै तिनजनाको खेलिदिन्छु।
पात कति राम्रो यसको।
हाम्रो यस्तो छ गाइस बाटो है, चिप्लेला है चिप्लेला, बिस्तारै आउनु है, बिस्तारै आउनु है। पछाडिको मान्छेहरू बिस्तारै आउनु होला, बाटो एकदमै अप्ठ्यारो छ। हाम्रो जनता हाम्रो पार्टी अगाडि हिँड्नुहुँदैछ, खतरनाक छ बाटो चाहिँ, एकदम भिड यस्तो छ हो। आमामा
एमाले पार्टी कि रासोपा पार्टी कि कुन पार्टी हो
यो त्यस्तो लोकसेवा पार्टीहरू होइन, यो चाहिँ हाम्रो घरको पार्टी भन्नुपर्छ क्या, हाम्रो घरको लोकल पार्टी पनि होइन, घरको पार्टी।
यो? चाहिँ हामी
यहाँ काफलहरू पाक्नुलाई रेडी छ है। आमा लटरम्मै फलेको छ गाइस, खाने भए आउनु होला जेठतिर। नाच्यो। ल साथीहरू काफल यस्तो देख्न सक्नुहुन्छ, यस्तो खतरा है। अब जेठ महिनामा चाहिँ कति खाने हो यहाँको मान्छेहरूले काफलहरू, होइन त?
कस्तो सजिलो सजिलो ठाउँमा रहेछ यो त है, चढ्न सक्ने
यो त खतरा ठाउँमा रहेछ, न भुइँमै छ लटरम्मै। यी यहाँ त एउटा पाक्यो नि त हौ।
ठाउँ न।
हेर्नु त साथीहरू, यी काफलहरू टन्नै यहाँभरि रहेछ काफलै काफल। ल तल देख्न सक्नुहुन्छ है। ट्रेकिङ हाम्रो आजको यस्तै भयो।
सामान
हाम्रो भिडियो यहाँबाट माछा मार्नु जानुहुन्छ मान्छेहरू।
यो त खर होइन, खर
हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू होइन। दामी दामी म एडभेन्चरहरू म अपलोड गर्नेछु, तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँघरको अर्ग्यानिक भिडियोहरू। खतरा खतरा एडभेन्चर आउँछ हाम्रो। यस्तो हेर्नुहोस्, हाम्रो नेसनल फ्लावर चाहिँ यही हो, गुराँसको फुल। यहाँ अब चाहिँ यो गुराँसको फुल फुलेर पनि अब बिसाइसकेको भन्दा पनि हुन्छ, सक्नु आँटेको लास्ट एन्डिङ आइरहेको छ। चाहिँ खतरा अर्ग्यानिक भिडियो लिएर आउँछु साथीहरू है। आमा, यस्तो दामी फुल छ हाम्रो गाउँघरमा, हेर्नुहोस् न यहाँ।
यहाँ माथि कस्तो राम्रो रहेछ।
आमामामा, खोइ खोइ कुन चाहिँ फुल प्लान्ट होइन यो त दिदी? आमामा, यस्तो प्लान्टहरू लानु पाए पो है, दामी हुन्छ नि यस्तो त घरमा सजाउनुलाई है साथीहरू। हेर्नुहोस् त, हाम्रो ग्याङ पार्टीहरू बल्ल खुसी हुनुहुँदैछ भर्खर आएर। आमामामा दामी ल फुल हेर्नुहोस् न यहाँ माथि लटरम्मै। दिदी भेनाहरू सबैजना हुनुहुन्छ हौ। आमा खुसी छ नि। आमामामा यहाँनिर चाहिँ दामी रहेछ साथीहरू, घुम्ने ठाउँ पनि छ है यहाँ हाम्रो। आमामामा ल हेर्नुहोस् त, यस्तो दामी ठाउँ छ है। हेर्नुहोस् न यहाँ खोला।
घरलाई मोबाइल मात्रै
हेर्नु साथीहरू, हामी चाहिँ खोला उकालो जानुपर्ने हुन्छ निङ्ग्रो खोज्नुको लागि है। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्ने अनुरोध गर्दछौँ र लाइक सब्सक्राइब पनि गरिदिनु होला, तपाईँहरूले माया गरिदिनु होला। यस्तो दामी ठाउँ आउँदैछु म यहाँ, अर्ग्यानिक भिडियो देखाउँछु म तपाईँहरूलाई। यस्तो खतरा छ घुमन्ती तल हो, यस्तो घुमन्ती छ तल हो तल त्यो। त्यहाँ हामीलाई चाहिँ भेनाले हेल्प गर्नु हुँदैछ। यता यता भेना,
यता आऊ न, फोटो खिच्ने।
एकछिन है फोटो खिच्नु हुँदैछ यहाँनिर।
तिम्रोबाट पनि खिच्यौ न,
चाहिँ यहाँ है माथि हिँडेको यस्तो बिजोग भयो। आमामामा यस्तो दामी दामी, यहाँ हिँड्नै नसक्ने दिदी भेनाहरू हाम्रो हुनुहुन्छ है, के गर्नु।
मेरो एउटा भिडियो बनाइदेऊ न। ल जाऊ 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 है छिटो, तानिदिनु तानिदिनु। ल
अब चाहिँ मेरो हप्स आउनु हुँदैछ यहाँ, आउनु ल सक्छ, कमान कमान ल। तपाईँहरूलाई गाइस साइट सिन यस्तो खतरा देखाइदिन्छु है, आउनै आउनु ल साथीहरू, पछि पछि आउनु ल। सिस्नोहरू पनि रहेछ गाइस यहाँ त, सिस्नो। आमामामामा ल गाइस यस्तो दामी ठाउँ आइपुग्यो हामीहरू है। सिस्नो त पर्यो, तेरो सिस्नो छ भनेको मैले। हाम्रो एडभेन्चर चाहिँ आज खतरा एडभेन्चर भयो ल। आमामामा अँ ल
ल्याउ म बनाउँछु भ्लग, तिमी जाउँ त। ल यसले चाहिँ अब यहाँ पहाड ढुङ्गा चढ्दैछ यस्तो दामी पाराले। म पनि आउँछु, म पनि यस्तै गइहाल्छु म त, मेरो त चिप्लिँदैन चिप्लिँदैन।
ए हो, त्यस्तो हुन्छ कि चिप्लिन्छ क्या यो जुत्ता
दिनु अब म बनाउँछु।
जाऊ जाऊ जाऊ
चिप्लिन्छ नि।
चिप्लिएन मुसाङ, चिप्ल्यो।
जाऊ जाऊ। छैन
एडभेन्चर भनेको यो ल डिस्को बढी।
एउटा आउँछ नि त्यो के अरे
डिस्कभरीमा
वा हिँड्नु तपाईँ हिँड्नु, अघि मैले
यो काँडा छ, यस्तो काँडा तिमी चस्मा लगाऊ त भयो।
ल ल ल ल हिँड्नु न हाम्रो टिम।
हेर्नु गाई, म त काँडै भएन
ल यो मान्छे त खै।
यसरी जाने हो क्या गाई, दामी पाराले होइन।
अँ ल ल ल ल अँ
अब यस्तो पाराले कहाँ जानुपर्ने तिमीलाई तान्नु
अँ वा। ओके गाइस, यो चाहिँ हाम्रो जङ्गल सफारी थियो। यो चाहिँ एकदम कहाँको भन्दा दोलखा जिरी, एकदमै जिरीदेखि तल खिम्ती खोला माथि यस्तो दामी खतरा खतरा छ यहाँनिर देख्न सक्नुहुनेछ। हाम्रो यस्तो तल पार गरेर आइसक्यो। अब हामी चाहिँ यहाँबाट उकालै उकालो जान्छौँ। यहाँ माथि चाहिँ एकदमै झर्ना छ। गाइस हाम्रो फ्यामिली चाहिँ देख्न सक्नुहुनेछ यहाँनिर। आमामा के गरेको मान्छे ती माछाहरू पनि ठुल्ठुलो रहेछ साथीहरू यहाँनिर है। यहाँ हाम्रो दुईजना परी हुनुहुन्छ यहाँनिर। आमामा यस्तो दामी निक्लेको हेर्नु न, कस्तो दामी देख्दिएको हौ। वाउ, यहाँ हेर्नु न दिदी र भेना हुनुहुन्छ, कस्तो दामी निक्लेको। मुसाङ मेरो पनि यस्तै निकालिदिने यहीँबाट, हेर्नु त कस्तो दामी निक्लेको। हाम्रो चाहिँ यहाँ फोटो सेसन भएर पनि पालो पालो हुँदैछ हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँ माइला भेना, माइली दिदीको सकेन, हाम्रो काइली भेना र काइला भेनाको, काइली दिदी र काइला भेना टर्न। अब यहाँनिर यस्तो सिन, आमामा दामी दामी, आमामामा खतरा निक्ल्यो ल। अब हामी चाहिँ यहाँ फोटो सोटो खिचेर पनि अब लाग्नेछौँ हामी। अब यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ। मेरो दिदीको पोस्ट हेर्नुहोस् न यहाँ, मेरो दिदीको पोस्ट खतरा ल, खतरा खतरा। ओहो, ल जुम जुम जुम।
हाम्रो भेनाले फोटो खिचिदिनु हुँदैछ हाम्रो यहाँ।
ल गाइस, अब यहाँ दाइले चाहिँ फोटो खिच्दै हुनुहुन्छ।
ल यस्तो बाटो है, रिस्की बाटो हिँडिरहेछौँ। आमामा यहाँबाट झऱ्यो भने सिधै खोलामा। ल दामी दामी गाइस, तपाईँहरूलाई पनि ट्रेकिङ गर्नु छ भने भन्नु होला है।
हामीले गाह्रो छ पनि यहाँ बाटो यहाँ पनि गाह्रो छ, तर रमाइलो पनि छ।
यस्तो म त लड्छु क्या हो, म लड्छु क्या हो।
के गर्नु, यस्तो हिँड्नै पर्ने छ। यहाँबाट लड्यो भने
मेरो दिदी कहाँ कराउँदै हो?
टिप्लिन्छ है, टिप्लिन्छ फेरि।
चाहिँ अब निङ्ग्रो टिप्नु पनि आइसकेको छ। यहाँ निङ्ग्रोहरू पुरा छ है, पुरा फलेछ निङ्ग्रोहरू पनि, सिस्नो पनि छ।
चिसो पनि रहेछ है, चिसोले पर्ला फेरि। चिसो पनि टिप्नु हजुर, चिसो पनि टिप्नु पर्ने हो कि हजुर।
ओके
ल छोरी चेलीहरूले निङ्ग्रो टिप्दैछन् यहाँ चाहिँ होइन।
ल गाइस, हामीले अब यहाँबाट निउरो टिप्नु सुरु गर्यो है।
यहाँ खतरा निङ्ग्रो छ हाम्रो।
ल दामी रहेछ निउरो चाहिँ, दामी
ल
ल निङ्ग्रो टिप्दैछन् यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरूले है।
फलेको छ निउरो। टिप्ने कार्यक्रम हाम्रो यहाँ दामी हुँदैछ। हामी चाहिँ
अलि
हेर्नु गाइस, यहाँ
यहाँ भिडियो
तल तल है, तल
निङ्ग्रो देखाइदिनु
बनाउने,
तल।
भएन।
यहाँ दिदीहरू चाहिँ
त्यहाँ तिनवटा रहेछ यहाँ।
मन्जु यता, मन्जु यता। हेलो, के टिपेको हो?
ओके गाइस, अब हामी माथि लाग्दियो। अब हामी चाहिँ माथि बिस्तारै जाँदैछौँ। ए लड्छ लड्छ बिस्तारै। ओहो चिप्लो छ है, चिप्लो, झन्डै लडेलो मेरो दिदी त। तट कहाँ त्यहाँ चिप्लो रहेछ? बिस्तारै हिँड्नु है, लड्यो भने त खोलामा हो सिधै। अँ मन्जु दिदी बिस्तारै आउनु ल, तपाईँ पनि। खतरा चिप्लो छ है साथीहरू यहाँनिर एकदम। हामी चाहिँ क्रिटिकल उयो छ यो बाटो चाहिँ। मेरो भेनाहरू यहाँ खतरा खतरा पोज दिनु हुँदैछ।
झर्ना झर्ना झर्ना
ओके गाइस, आज चाहिँ हामीले पुरै फोटो खिचेर भिडियो बनाएर भ्याइसक्यौँ। अब हामी चाहिँ जानेछौँ अब उकालो। अब हामी माथि निङ्ग्रो टिप्न जान्छौँ हो। अब भेनाले माथि के टिपिसक्नु भयो? दामी मजा आयो आजको, एकदमै रमाइलो भयो। हो अब निङ्ग्रो टिप्नु जाने हो हामीहरू।
अझै माथि जानै बाँकी छ।
अब हामी निङ्ग्रो टिप्ने, यस्तो भिड चढेर जानुपर्छ हामीहरू अब उकालै उकालो। अब हामी चाहिँ कफी खानु जाने हो भेना? कहाँ हो हाइड्रो पावर?
निङ्ग्रो
ल अब निङ्ग्रो टिप्ने।
अब भिडियो अफ, फोटो अफ।
त्यो चाहिँ जङ्गल सफारी एकदम खतरा मजा आयो।
के हो यो आइपुग्यो, पाकेको छैन रहेछ।
कसैले पाएछैन। जङ्गल सफारी खतरै गऱ्यो है। अब हामी निङ्ग्रो खोज्दै जाँदैछौँ उकालो उकालो। जो जसलाई मेरो भिडियो मनपर्छ सबैले लाइक कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट हेर्नु भएको छ भनिदिनु होला, र तपाईँहरूलाई झर्ना मन परेमा भन्नु होला।
गाइजहरू, हाम्रो सावित्री सुनवारको अफिसियल युट्युब च्यानलमा चाहिँ तपाईँहरूले जहाँ जहाँबाट हेर्नु भएको छ तपाईँहरूले लाइक सब्सक्राइब गर्नुहोला।
धेरै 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 माया गरिदिनु होला।
जापान बस्नुहुने, कोरियामा बस्नुहुने, दुबईमा बस्नुहुने, अब जहाँ जहाँबाट हेर्नु भएको छ तपाईँहरूको लाइक कमेन्टले गर्दा उहाँहरूलाई फलोवर्सहरू बढ्ने भएको कारणले गर्दा तपाईँहरू फलो गरिदिनु होला है हजुरहरू।
सबैजनाले हेर्नु भएको छ, यता हेरेर भन्नु न, यता हेरेर हौ।
अब बाटो अप्ठ्यारो छ, त्यता पछाडि फर्क्यो भने लड्ने सम्भावना हुन्छ। हाम्रो नेपालकी छोरी चेलीलाई माया गरिदिनु होला।
नेपाली छोरी चेलीहरूलाई कस्तो दामी भिड हेर्नु न, खतरा भिड हो यहाँनिर। आमामामै यहाँ निङ्ग्रो टिप्नु हुँदैछ। अब हामी चाहिँ घर लाग्ने है। अब यहाँनिर खोला तर्दैछौँ, खोला तरेर अब हामी जाने हो।
खै ल है गाइस, हेर्नु है, सर्प त हुँदैन।
गाइस यहाँ हामीले निङ्ग्रो भेटाएको छ। साँप हुँदैन, कहाँ साँप हुन्छ?
ल मलाई त डर पो लाग्छ सर्पले गर्दै पनि।
यहाँ त सर्प हुँदैन, हुन त हुन्छ अलिकति त, त्यस्तो सानो
ल यहाँ चाहिँ सबैजनाले निङ्ग्रो टिप्नु हुँदैछ।
सर्प ल है, निउरो त अब यहाँ यस्तो अहिले मैले यति पाउँदैछु, यो त जस्ट स्टार्ट हो, अहिले कति पाउँछ हेर्नु होला।
ल बेसी त नलाने होला है। यहाँ चाहिँ निङ्ग्रोको बथानै बथान रहेछ।
बथान भन्दैन हो, न्युरो बथान,
के भन्छ अनि, निङ्ग्रोको बथानै हो नि यो। आमामा हेर्नु न, तर सबै मान्छेले टिपिसकेछ हौ यहाँ
न्युरो धेरै छ, न्युरो फल्ने ठाउँ यतै हो।
निङ्ग्रो बथान। निङ्ग्रो फल्ने ठाउँै हो, तर सबै मान्छेले टिपेछ क्या। तर पनि छ कति बेसी भित्रभित्र।
मैले टिपेको कि देखाउँदैन फेरि।
ल गाइस हामी चाहिँ यहाँ निङ्ग्रो टिपेको, यहाँ चाहिँ खतरा निङ्ग्रो फलिरहेको रहेछ है।
हामी चाहिँ निङ्रो भएको ठाउँमा आएको छौँ। यहाँ सबैजना दिदीहरूले निङ्रो टिप्नु हुँदैछ। टन्नै निङ्रो फलेको छ यहाँ, फल्नु फलेको मान्छेले पनि टिपेर लगेछ।
घाँसै नटिप ल न्युरो भनेर।
कहाँ हो? आउनु आउनु त, यो मेरो follow me guys, follow me. यहाँ यहाँ छ क्या, यहाँ यहाँ। ऊ निङ्रो त टन्नै रहेछ हौ यहाँ। पक्रिनु त यो।
क्यामेराम्यानलाई पो गाह्रो छ त यहाँ।
क्यामेराम्यान भएको हो नि त तपाईँ। घर जाने बाटो। ओके गाइस, हामी चाहिँ यहाँनिर निङ्रो सोझेर यहाँ आइसकेको छौँ। अब हामी घर जाने पट्टि लाग्छौँ।
मिक्स
कति खोज्नुभयो दिदी तपाईँले देखाउनु? मेरो दिदीले निङ्रो टन्नै झोला फाटिन्जेल खतरा निङ्रोको घारिलो,
झोला त फाटेछ त।
बेसी निङ्रो भएर। गाइस, हामी चाहिँ यहाँ निङ्रो टिपेर पनि फर्केको। तपाईँसँग के छ हातमा?
हातमा के हुनु यहाँ मोबाइल छ।
मादल। ल हाम्रो ग्याङ ग्याङ पार्टी चाहिँ अब यहाँ निङ्रो टिपेर फर्किनु हुँदैछ।
यता पनि देखाउनु, यता पनि देखाउनु।
ल भेना कता? ल पर्खिनु है। ओके, के गरेको? के रहेछ भेना? खोइ
थोक्का गुलेली भएको भए,
खोइ के रहेछ भेना?
ल फर्के।
के हो ल?
ऊ रुखमा के हो?
खोइ खोइ खोइ।
गुलेली भएको भए त्यो मर्थ्यो नि।
अँ
त्यसको मासु पनि खानु मिल्छ है।
त यो मुसाङले के खाँदैन
अब निङ्रो पनि टिप्न अगाउनु भयो, फोटो खिच्न नि अगाउनु भयो।
जाने।
अब एउटा
पाउँछ अब मादल बोकेर हिँड्न अलिक गाह्रो
ओके गाइस, हामीले आज लट्स अफ इन्जोय गरिसक्यो है। तपाईँले हाम्रो भिडियो हेर्नु होला लास्ट एन्डिङसम्म र साथ सपोर्ट गर्नु होला गाइस।
हामी जस्तै फेरि
हामी चाहिँ यहाँ भेनाहरू अगाडि, पछाडि दिदी र मेरो हब्स हब्स। ल
हस् रे।
हब्स बाँस, हामीहरू यहाँ बाँस घारीमा आइपुग्यो है।
उता पछाडि
ल रमाइलो, खतरा रमाइलो भयो हाम्रो। के गाइस, हामी जाँदैछौँ।
सब्जी टिपेर हिँडेको।
खतरा निङ्रो पनि ड्याम ड्याम भरिसकेको छ हाम्रो।
बिना पछि जुगा पछि क्या हो अहिले त, जुगा पछि क्या हो खुट्टा बिहा।
हँ छैन। हामी चाहिँ यहाँ गाउँबारी आइपुग्यो फाइनली। हाम्रो दिदीहरूको गाउँ जाउँ फलिरहेछ यहाँ लटरम्मै, खतरा फलिरहेछ। यो सबै चाहिँ हाम्रो दिदीको हो, सबै फलिरहेछ। ल अब हामी घर आइपुग्न आँट्यो। फाइनली हामी घर आइपुग्न आँट्यो गाइस। आजको खतरा एडभेन्चर लिएर आएको छु मैले, हेर्नु नबिर्सिनु होला।
दिदीको
पर्खिने। ल हाम्रो मन्जु दिदीको भेनाहरूको बारी यो सबै हो।
आलु हेर्नु
आलु हेर्नुहोस् न यहाँ, आमामा दिदीहरूको आलु, यो आलु जौ मकै सबै फलिरहेछ यहाँ। भेनाहरूको चाहिँ बारी ऊ माथि देखिन्छ।
कहाँबाट
गाइस, हामीले चाहिँ सबैजनाले यहाँ रेड बुल किनेर बाटोतिर लाग्यौँ।
उता त
यसको झोरा यो फेरि यस्तै डुप्लिकेट छ नि, यो पनि कोट्याएर हेर्नुपर्छ रे।
ओके गाइस, हाम्रो आजको भिडियो यहीँसम्म अन्त गर्न चाहन्छु।
छाला माथिबाट त्यही दियो
सबैजनालाई thanks for watching my video guys, bye bye, take care. फेरि भेट्नेछ हामी नेक्स्ट भिडियोमा।
400 चाहिँ कहाँबाट ल्यायो नि?
ओके।